शारदा पाण्डेले नै यो एड दिनुभएको रहेछ। अहिले चाहिँ मैले दिएको होइन भन्नुभएको छ होइन, उहाँको नम्बरै छ यो कान्तिपुर पत्रिकामा। सहाराको रूपमा एउटा राम्रो दुःख पाएको दुःख बुझ्ने खालको केटी पाए बिहा गर्छु भन्नुभएको छ भनेर भन्नुभएछ शारदा पाण्डेले। भनेपछि मेरो घरबार बिग्रिएर डिभोर्स गरेको हो मैले, म अमेरिकामा बस्छु। 6जना भएर त्यही होटेलमा जुन बाहिरबाट आएर बस्नुभएको होटेल थियो त्यही होटेलमा लिएर जानु मलाई बिहा गरेर बिहा दर्ता गर्न खोजियो। बिहा दर्ता गर्न खोज्दाखेरि उहाँ बिहा दर्तै गर्न मान्नु भएन।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, धेरै नेपालीहरू कति रहरले कति बाध्यताले विदेशिनु परेको छ। यस्तै रहर भनौँ या बाध्यता, यस्तै कान्तिपुरमा छापिएको यो विवाहबारी भन्ने फोन नम्बरमा फोन गरेर विवाह गर्नुभएको एक चेली हुनुहुन्छ जसले आज धेरै दुःख पाउनु भएको छ। त्यसैले मिडिया मार्फत आइपुग्नु भएको छ। पछिल्लो समय निकै नै चर्चामा आउनुभएको, सामाजिक सञ्जालमा भाइरल हुनुभएको अघोरी बाबाको श्रीमतीको रूपमा चिनिनु भएको शारदा पाण्डेले विदेश लान्छु र भनी यहाँ फोन नम्बर लेखाउनु भएको रहेछ। कान्तिपुर पत्रिकामा उहाँले याड हाल्नु भएको रहेछ। त्यही याड अनुसार उहाँ अहिले बिन्दु नेउपाने पनि यही याड अनुसार बिहा गर्नुभएको रहेछ। र के रहेछ हामी बुझ्ने कोसिस गर्दैछौँ। दर्शकवृन्द, कृपया हाम्रो साथमा रहिरहनुहोला र कस्तो लाग्छ आजको यो श्रृङ्खला तल कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्योभन्दा पहिला आज निकै नै समस्यामा पर्नु भएको बिन्दु नेउपाने हुनुहुन्छ हामीसँग, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले अलिकति बुझिसक्यौँ, दर्शकलाई त पुरै थाहा नहुन सक्छ, तर के भएको थियो यहाँ भनेर 2075 सालमा लेखिएको रहेछ होइन यो यार। तपाईँले चाहिँ बिहे कहिले गर्नुभएको थियो?
75 सालको मङ्सिर 26 गते।
तपाईँले पत्रिकामा हेरेर कसरी पाइन्छ भनेर खोजिराख्नु भएको थियो कि संयोगवश तपाईँ त्यसरी पुग्नु भएको हो? कसरी पुग्नु भएको थियो यो बिहे गर्नलाई?
मेरो फुपू दिदी हुनुहुन्छ सीता नेउपाने बुढा नीलकण्ठ, उहाँले शारदा पाण्डेले नै यो एड दिनुभएको रहेछ। अहिले चाहिँ मैले दिएको होइन भन्नुभएको छ होइन, उहाँको नम्बरै छ यो कान्तिपुर पत्रिकामा। अनि मेरो फुपू दिदी बुढा नीलकण्ठ बस्नुभएको थियो त्यहाँ। अनि कस्तो भएछ भने बुढा त्यही सीता नेउपाने मेरो फुपू दिदीले पत्रिका हेर्नुभएछ। पत्रिकामा हेर्दाखेरि एड देख्नुभएछ। एड देखेपछि त्यही नम्बरमा कन्ट्याक्ट गर्नुभएछ। कन्ट्याक्ट गर्दाखेरि शारदा पाण्डेले नै अनि मेरो फुपू दिदीले चाहिँ बहिनी यो म्यारिड ब्युरो भन्दाखेरि होइन डाइरेक्ट कन्ट्याक्ट हो भन्नुभएछ शारदा पाण्डेले। भनेपछि अनि के अरे यो कहाँ पऱ्यो भन्दाखेरि म शारदा पाण्डे हो भनेर भन्नुभएछ होइन। भनेपछि अनि के अरे भेटेर हजुरमा भेटेर कुरा गर्न सक्छौँ भनेर भन्नुभएछ मेरो दिदीले। भनेपछि सक्छौँ भनेर अनि त्यहाँबाट भोलि आउनु नि त भनेर भन्नुभएछ सीता दिदीले, मेरो फुपू दिदीले। भनेपछि अनि शारदा पाण्डे बुढा नीलकण्ठ आउनुभएछ। मेरो दिदी नि बुढा नीलकण्ठ बस्ने हो। अनि त्यहीँ आउनुभएछ। आएपछि अनि मेरो फुपू दिदीको घरमा आएर कुराकानी भएछ। अनि कस्तो के कुरा हो बहिनी भन्दाखेरि मेरो दाइ हो, के अरे अमेरिकामा सिटिजन भएर कार्ड भइसकेको हो। उहाँ मेरो भाउजूहरू दुईवटा हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो आफ्नो डिभोर्स गरेर जानुभयो। दाइ एक्लो हुनुहुन्छ सहाराको रूपमा, के अरे असहारा बेसहारा हुनुहुन्छ। अहिले अब सहाराको रूपमा एउटा राम्रो दुःख पाएको दुःख बुझ्ने खालको केटी पाए बिहा गर्छु भन्नुभएको छ भनेर भन्नुभएछ शारदा पाण्डेले। भनेपछि त्यो दिनमा चाहिँ मेरो फुपू दिदीले म केही नि भन्नु भएन चाहिँ, मेरो भँदैछ केही नि भन्नु भएन चाहिँ। नभनेपछि अर्को दिनमा फेरि अनि ल म बुझेर हजुरलाई कल गर्छु भन्नुभएको छ मेरो फुपू दिदीले। भनेपछि अनि फुपू दिदीले मलाई अनि कल गर्नुभयो होइन। अनि त्यहाँबाट बहिनी नानी यस्तो कान्तिपुर पत्रिकामा यस्तो एड आएको रहेछ, एउटा शारदा पाण्डे भन्ने बहिनी अमेरिकाबाट 3 वर्षमा आउनुभएको रहेछ, उहाँको दाइ अरे सिटिजन भइसक्यो, कार्ड भइसकेको रहेछ, अनि दुईवटा घरबार बिग्रेर डिभोर्स भइसकेको रहेछ। अनि फेरि उहाँले बिहा गर्न खोज्नु भएको छ अरे एउटा सहाराको रूपमा बिहा गर्ने हो त भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ दिदी राम्रोसँग पहिला बुवाले बिहा गरेर दिएको घर त मेरो पहिला पनि घरबार बिग्रेर डिभोर्स भएको हो। म डिभोर्स भएर त्यतिकै 15-16 वर्षसम्म बसेको थिएँ। मेरो एउटा छोरी पनि छ, मैले छोरी हुर्काएर पढाएर त्यतिकै बसिरहेको थिएँ। अनि पछि अनि दिदी राम्रोसँग बुझ्नु कस्तो केटा हो, कहाँ हो, कहाँ छ घर, कसरी बसेको छ होइन, को को हुनुहुन्छ उहाँको भनेर सोद्धाखेरि अनि उहाँले चाहिँ घर त नेपालमा घर त छैन अरे, के अरे यहाँ उहाँकै बहिनी आफ्नै बहिनी हुनुहुँदो रहेछ शारदा पाण्डे भन्ने, उहाँ कुलेश्वर घर रहेछ, बस्नेतको श्रीमती हुनुहुँदो रहेछ भनेर भन्नुभयो। भनेपछि
वो चाहिँ को रहेछ त? शारदा पाण्डेको को हुनुभएको रहेछ उहाँ जो बिहे गर्नलाई रेडी हुनुभएको? तपाईँ शारदा पाण्डेको को हुनुभएको रहेछ?
उहाँको नै श्रीमान हुँदो रहेछ।
श्रीमानकै लागि उहाँले यत्रो एड गरिदिइराख्नु भएको रहेछ।
हजुर उहाँ नै भरतपुर अदालतबाट कोर्ट म्यारिज गरेर 3 वर्ष अगाडि नै उहाँले बाबुराम अधिकारीसँग कोर्ट म्यारिज गरेर अमेरिका जानुभएको रहेछ। अनि के अरे पछि फेरि उहाँको त्यो बाबुराम अधिकारीसँग बिहा गर्नुभन्दा कोर्ट म्यारिज गरेर जानुभन्दा अगाडि पनि उहाँ अर्को श्रीमान पनि हुनुहुन्छ उहाँको कुलेश्वर।
शारदाको।
हजुर कुलेश्वरमा उहाँको 14-15 वर्षको छोरी पनि छ। अनि त्यस्तो भयो होइन। भएपछि अनि म अनि कस्तो भयो नि दिदी, अनि पछि त्यो मेरो भदै छ भन्नुभएछ। भदै भनेपछि तपाईँको भदैलाई बोलाउनु नि त, हामी एकचोटि भेट्छौँ भनेर भन्नुभएछ शारदा पाण्डेले। भनेपछि मलाई दिदीले कल गरेर एकचोटि काठमाडौँ आउनु सक्छस् भन्नुभयो। अनि सक्छु भनेर म काठमाडौँ आएँ। शारदा पाण्डेले र शारदा पाण्डेको दिदी अनिता भट्टराई भनेर दुईजनाले बोलाउनु भयो। अनि उहाँसँग मेरो दिदीको घरमा बोलाएर उहाँसँग दुईजनासँग भेट भयो। भेट भएपछि अनि त्यहाँ कुरा भयो। कुरा भएपछि कस्तो केटा हो भन्दाखेरि त मेरो दाई, आफ्नै दाई हो, अमेरिकामा बस्नुहुन्छ, उहाँ दुईवटा भाउजूहरू डिभोर्स गरेर जानुभएको हो, घरबार बिग्रेको हो। अनि यस्तै तपाईँ जस्तै घरबार बिग्रेको दुःख पाएको केटीले दुःख बुझ्छ भनेर बिहा गर्न खोज्नुभएको छ एउटा सहाराको रूपमा भनेर भन्नुभयो। भनेपछि म पनि एउटा 15-16 वर्ष डिभोर्स गरेर सङ्घर्ष गरेर बसेको मान्छे हुन्छ, उहाँले नि अब सहाराको रूपमै बिहा गर्न खोज्नुभयो भने मलाई नि एउटा सहारा ठिकै छ नि त भनेर भन्ने सोच गरेँ मैले पनि। अनि हुन्छ भने अनि बाबुराम अधिकारीलाई पनि त्यहीँबाट एड गराएर मेसेन्जरमा कुरा गराउनु भयो। अनि बाबुराम अधिकारीले पनि सबै कुरा भन्नुभयो, मेरो घरबार बिग्रेर डिभोर्स गरेको हो मैले, म अमेरिकामा बस्छु, मेरो मङ्गलपुरमा जग्गा चाहिँ छ भन्नुभयो, घर छ भन्नु भएन। अनि जग्गा छ भन्नुभयो। अनि यति जग्गा पनि यति उति केही नि भन्नु भएन, मेरो जग्गा सग्गा छ मङ्गलपुरमा भन्नुभयो। अनि त्यति हो। अनि कस्तो के हो भन्नुभयो, मैले आफ्नो कुरा सबै बताएँ। म डिभोर्स गरेर बसेको हो, मेरो एउटा छोरी छ, म 15-16 वर्ष भयो डिभोर्स गरेर बसेको। मैले सरकारी जब पनि गर्थेँ सहरी विकास भवन डिभिजन कार्यालयमा, अनि मेरो सरकारी जब पनि थियो। अनि मैले सबै कुरा आफ्नो राय व्यक्त गरेँ। अनि उहाँलाई पनि ठिकै छ नि त हुन्छ भन्ने कुरा गर्नुभयो। मैले नि त्यही निर्णय गरेँ। अब उहाँले हुन्छ भनेपछि मैले नि ल ठिकै लाग्यो, अब सहाराकै रूपमा बिहा गर्न खोजेँ है म।
भनेपछि मेसेन्जरको कल अनुसार त उहाँ नेपाल आएर तपाईँले विवाह पनि गर्नुभयो।
हजुर। अनि म के अरे उहाँसँग यो पत्रिका चाहिँ असोजको कति कति दिनुभएको रहेछ होइन, एड दिनुभएको रहेछ यहाँ।
2075 साल असोज 5 गते 2 गते दिनुभएको रहेछ, मङ्गलबारको दिन उहाँ छापिएको छ, उहाँको नम्बर राखेर।
हजुर मेरो चाहिँ मुङ्सिर 26 गते बिहा भयो। उहाँ मुङ्सिरको 24 गते नेपाल आउनुभयो बाबुराम अधिकारी। अनि 26 गते बुढानीलकण्ठबाट परम्परागत पहिलो बिहा जस्तो नै भयो मेरो, कन्या केटा कन्या केटी जस्तो नै राम्रोसँग मेरो आफन्तहरू राखेर हुन्छ नि, मेरो बुवा अङ्कलहरू दिदीहरू राखेर सबै पार्टी प्यालेस गरेर बुक गरेर अनि सबै हामीले गरेको।
त्यो खर्च चाहिँ कसले गर्नुभएको थियो? बाबुराम अधिकारी तपाईँले गर्नुभएको कि तपाईँले नै गर्नुभयो?
हजुर हामीले गरेको। हजुर
बिहे गरिसके पछाडि तुरुन्तै बिहे दर्ता गराउने कुनै तपाईँले प्रोसेस गर्नु भएन कि उहाँले मान्नु भएन?
उहाँले मान्नु भएन बिहामा। अनि पहिला सुरु बिहा भयो होइन, बिहा भएपछि हामी सुन्दरा होटेलमा गएर बस्यौँ। शारदा पाण्डे र शारदा पाण्डेको दिदी अनि शारदाको छोरी अनि शारदा पाण्डेको दिदीको छोरी गरेर हामी अनि बाबुराम अधिकारी म भएर 6जना भएर त्यही होटेलमा जुन बाहिरबाट आएर बस्नुभएको होटेल थियो त्यही होटेलमा लिएर जानु मलाई बिहा गरेर अनि त्यही होटेलमा बस्यौँ।
बिहे गरेर जाँदाखेरि एउटा अनर्थ नलागोस्, किनभने शारदाको भुपू श्रीमान हुँदो रहेछ, तर यति काम गरिराख्नु भएको छ, श्रीमानको लागि विवाह गराइराख्नु भएको छ, तर त्यो जेलसीपन हुँदो रहेछ कि हुँदो रहेछ एउटा नयाँ केटीलाई आफ्नो श्रीमान जे भए पनि यति गरिराख्नु भएको छ, उहाँकै श्रीमान मानौँ न होइन, यति गरिराख्नु भएको छ भने आफ्नो श्रीमानलाई अर्को केटीसँग सुत्न बस्न केही गर्न दिँदाखेरि त्यो त्यस्तो के व्यवहार गर्नुभयो?
हजुर हजुर हजुर
सँगै तपाईँहरूलाई कोठामा बस्न दिनुभयो?
हामी त एकै ठाउँ सबैजना एकै ठाउँमा बस्यौँ।
सबैजना एकै ठाउँमा बस्नुभयो भनेपछि तपाईँले आफ्नो श्रीमान जस्तो फिल गर्न पाउनु भएको छैन।
हजुर छैन छैन त्यस्तो।
भनेपछि उहाँको नियति नै त्यस्तो रहेछ कि हरेक केटीहरूलाई विवाह गर्ने भनेर नम्बर राख्ने, जति पनि कन्ट्याक्टमा आउँछन् अनि पैसा लिने हो कि बाहिर पनि लाने गर्नुभएको रहेछ, के छ? पैसा लिने मात्र गर्नुभयो?
म सबै कुरा भन्छु। अनि त्यसरी बिहा हो त्यहाँ त्यो दिन बस्यो। भोलिपल्ट चाहिँ बाबुराम अधिकारीको खुट्टामा खिल पल्टेको रहेछ। अनि खिलको अपरेसन गर्नुपर्ने रहेछ। भोलिपल्ट अपरेसन गर्नुभयो होइन बाबुराम अधिकारीले। सबै शारदाको दिदी र शारदा पनि सँगै छौँ अनि हामी सबै सँगै छौँ होइन। अपरेसन भयो। पर्सिपल्ट हामी चितवन गयौँ। चितवन गएपछि के भयो भने म चाहिँ मेरो पनि रुम थियो, भरतपुरमा रुम थियो, म चाहिँ आफ्नो रुममा बसेँ। अनि उहाँ चाहिँ के भने मेरो अपरेसन गरे मलाई तातो पानी चाहिन्छ, मेरो बहिनीको घर मङ्गलपुरमा छ, म बहिनीको घरमा गएर बस्छु, तिमी यहीँ बस, म आउने जाने चाहिँ हुन्छ।
चितवन जाँदै गर्दा शारदासँगै थियो कि थिएन? तपाईँहरू सँगै चितवन जाँदाखेरि जुन सुन्धारा होटलबाट चितवन फर्किँदा शारदासँगै गएको थियो कि थिएन?
हजुर, सँगै चाहिँ गएन, शारदा हामी जाँदाखेरि शारदा चाहिँ हुनुहुन्थ्यो सँगै।
सँगै चितवन गएको चाहिँ होइन।
होइन,
भनेपछि उहाँको अर्डर हुनुपर्छ तपाईँको कोठामा नबस्न भनेर। एक दिन पनि तपाईँको कोठामा बस्नु भएन नि।
बस्नु भएन, हजुर बस्नु भएन।
के खालको माग रहेछ त? तपाईँलाई के भन्नुभयो? पछिचोटि आएर त अलिकति झगडा पनि भयो होला, झगडा हुँदा विवादमा केही त निक्लियो होला।
अनि चितवनमा गयो होइन, चितवनमा गयो, चितवनमा गएर बिहा दर्ता गर्न खोज्यो। बिहा दर्ता गर्न खोज्दाखेरि उहाँ बिहा दर्तै गर्न मान्नु भएन। फेरि उहाँको पहिलो श्रीमतीहरूको मुद्दा छ मेरो अदालतमा, मेरो जग्गाको कारोबार छ, त्यहाँ यो बिहा दर्ता गयो भने मेरो मुद्दा झिसमिस हुन्छ भन्ने कुरा गर्नुभयो। बिहा दर्तै गर्न नमान्ने उहाँ।
भनेपछि तपाईँले पत्याउनु भयो त्यति बेला?
हजुर, मैले विश्वास गरेँ। अनि त्यहाँबाट अनि कहिले चाहिँ फेरि बिहा दर्ता गर्न खोज्दाखेरि कहिले काठमाडौँबाट गरौँ भन्ने, कहिले हेटौँडाबाट गरौँ भन्ने, यो मैले कति कुराहरूमा सुटु पनि भएको होला होइन। अनि त्यस्तो भन्नुभयो। अनि पछि हुँदा हुँदा के भयो भने मेरो जग्गा छ भन्ने थाहा पाउनु भएको रहेछ उहाँले होइन। अनि जुन तिम्रो जग्गा बेचेर पैसा राख, अनि म त पैसा सैसा राख, म 2 महिनामा आएर बिहा दर्ता गराइदिन्छु बल्ल त्यतिखेर भन्नुभयो बाबुराम अधिकारीले।
तपाईँको केस त हुनसक्छ धेरै होला, तपाईँहरूको कुराकानी गर्दै गर्दा माया प्रेम बढ्यो होला त्यो पछाडिको कुरा होइन, तर उहाँहरूको माग के रहेछ त, आशय के रहेछ? अहिलेसम्म धेरै त्यस्ता केटीहरू आएको रहेछन् कि तपाईँ पहिलोचोटि के पहिला पनि त्यस्तो भएको केसहरू आयो तपाईँको? अहिले सामु मिडियामा आइपुग्नु भयो होइन, आउँदै गर्दा मेरो पनि यस्तो भएको थियो भनेर तपाईँलाई कोहीले कन्ट्याक्ट गरेको छ?
हजुर, मान्छे चाहिँ भन्नु भएन उहाँले, शारदा पाण्डेले नै मलाई पहिला भन्नु, त्यो मलाई बिहामा लिएर आएको कपडा चाहिँ म शारदाकै अगाडि भन्न सक्छु, मलाई बिहामा लिएर आएको कपडा हुन्छ नि, पहिला पनि बिहा गर्न भनेर थालेर त्यो बिहा भड्केर त्यही कपडा लिएर आउनुभएको थियो कि मलाई। अनि त्यो कुरा मैले थाहा पाएँ, ए पहिला बिहा गर्न भनेर भड्केको कपडा रहेछ यो त राम्रो लक्षण होइन, मैले त्यतिखेर पनि मैले भनेको हो कि। हजुर
भनेपछि उहाँको उद्देश्य तपाईँको के छ, कतिसम्म सम्पत्ति दिन सक्नुहुन्छ, त्यो सम्पत्ति लिने र बिहे गर्ने भन्दै लिएर जाने उहाँहरूको चलखेल रहेछ।
हजुर हजुर।
पक्कै पनि दर्शक पनि यो तपाईँहरूलाई एउटा सूचनाको रूपमा रहोस् भन्ने तरिकाले हामीले यो आजको यो समाचार तपाईँहरूसँग सम्प्रेषण गर्दैछौँ। पक्कै पनि यस्ता नारीहरू धेरै ठगिन नपरोस्, कति बाध्यताले कति रहरले गर्दाखेरि यस्तो केसमा परिरहनु भएको छ। अन्तमा हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ त एउटा ठगिसक्नु भएको छ, एउटा पत्रिकामा दिएको याड या आफन्तले गरेको प्रोत्साहन भनौँ न, त्यो तरिकाले ठगिसक्नु भएको छ होइन?
अन्त म हजुर,
तपाईँ न्याय माग्दै हिँडिराख्नु भएको छ, के चाहिँ माग तपाईँको, के चाहिँ अपिल हो?
म जस्तो नारी अब हुन्छ नि, म त ठगेँ ठगेँ यसरी मलाई त झुटो आरोप झुटमा अब फसाइयो होइन। के अरे म जस्तो सोझो सिधा नारीहरूलाई कसैलाई पनि यस्तो नपरोस्, यसरी नफसाओस् होइन। यस्तो महिलाले महिलालाई यस्तो व्यवहार कसैलाई पनि नगर्नुहोस् भनेर भन्न चाहन्छु।